साथीहरु नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, हामीले तपाईहरु सामु हाम्रो यस युट्युब च्यानल मार्फत विभिन्न किसिमका अर्थसँग सम्बन्धित रहेर भिडियोहरू बनाउने क्रममा हामीले पछिल्लो समय शेयर बजारसँग सम्बन्धित रहेर शेयर बजारको पनि अझ टेक्निकल एनालाइसिसको पार्टलाई हामीले तपाईहरुसम्म प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा तपाईहरुसम्म हामीले जुन आरएसआई भन्ने इन्डिकेटर जो छ त्यसलाई आज हामी प्रस्तुत गर्दैछौँ। यो चाहिँ इन्डिकेटर जहिले पनि के हुन्छ त भनेपछि यसले चाहिँ बजार अब के हुन सक्छ भनेर इन्डिकेट गर्ने हो। बजार अब घट्न सक्छ वा बढ्न सक्छ भनेर यसले चाहिँ इन्डिकेट गर्छ। बजार यता जान सक्छ है, बजार यस्तो हुन सक्छ है भनेर इन्डिकेट गर्ने हो। यस्तै आरएसआई जस्तै धेरै अरू इन्डिकेटरहरू छन्। म तपाईलाई सबै इन्डिकेटरहरूलाई पालै पालोसँग सम्भव भएसम्म तपाईहरु सामु प्रस्तुत गर्ने नै छु। त्यसै क्रममा आज हामी तपाईहरु सामु यो जुन तपाईको चाहिँ आरएसआई भन्ने इन्डिकेटर छ त्यो तपाईहरुसम्म प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। साथीहरु, म फेरि पनि तपाईलाई दोहोर्याउन चाहन्छु, बजारमा धेरै प्रकारका स्क्यामहरू चलिरहेको हुन्छ। तपाईहरुलाई टेक्निकल एनालाइसिस चाहिँ यति पैसा तिर्नुहोस् सिक्नुहोस्, उति पैसा तिर्नुहोस् सिक्नुहोस्, यस्तो उस्तो भनेर अनेक भनिरहेको हुन्छ। तर मैले बुझेसम्म, मैले जानेसम्म र मैले नभए रिसर्च गरेर खोजेर भए पनि तपाईलाई फ्रीमा हामीले चाहिँ यो खालको भिडियोहरू उपलब्ध गराइरहेका छौँ र भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। मैले तपाईहरु सामु विशेष गरी चाहिँ ठ्याक्कै तपाईँ आफैले बुझेर चाहिँ मार्केटमा ट्रेड गर्न सकोस् भन्ने उद्देश्यले यो चाहिँ भिडियोहरू बनाउँदैछौँ। विशेष त मानिसहरूको इन्ट्रेस्ट चाहिँ के हुन्छ त भने लाइभ मार्केटमा गएर चाहिँ टक्कै इन्डिकेटरहरू अथवा चाहिँ क्यान्डलस्टिक प्याटर्नहरू हेरेर अब बढ्छ है, अब घट्छ है भनेर भनेको भिडियो बढी मन पराएको जस्तो लाग्छ मलाई। तर त्यो भनेको चाहिँ तपाईँ अरूसँग डिपेन्ड हुनुभयो, अरूले तपाईँ चाहिँ बढ्छ घट्छ भनेर भनेकोमा तपाईँ डिपेन्ड हुनुभयो। तर मेरो कुरा चाहिँ के हो भने मैले भनेका यी चाहिँ एनालाइसिसहरू तपाईँ आफैले बुझ्नुभयो भने, जस्तै क्यान्डलस्टिक प्याटर्नहरू तपाईँ आफैले बुझ्नुभयो भने, आरएसआई तपाईँ आफैले जान्नुभयो भने, होइन, बोलिङ्गर ब्यान्ड लाउन आफैले जान्नुभयो भने, भोल्युम हेर्न आफैले जान्नुभयो भने तपाईँ अरू कसैको भर पर्नै पर्दैन, तपाईँ आफै चार्टमा गएर हेर्न सक्नुहुन्छ। मेरो उद्देश्य यो हो कि तपाईँ आफै चार्टमा गएर बुझ्न सक्नु, हेर्न सक्नुहोस्। यहाँ चाहिँ तपाईँको चाहिँ दुनियाँमा कसैको पनि 100मा 100 ट्रेड मिल्दैनन्। जस्तो तपाईँले चाहिँ भन्छ नि ए अब यस्तो हुन्छ अब उस्तो हुन्छ भनिन्छ नि, हो तिनीहरूको पनि ट्रेड मिल्दैन 100मा 100। हेर्नुहोस्, त्यसो हुँदा यो भिडियो म तपाईँलाई बनाएर प्रस्तुत गर्दैछु। यदि तपाईँ हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला, ताकि हामी यस्तै यस्तै भिडियो तपाईँसम्म ल्याउन सकौँ र तपाईँ हामी बिचको एक खालको चाहिँ आत्मीयता सम्बन्ध अगाडि बढ्दै जाओस्। अब सुरु गरौँ आजको यो भिडियो आरएसआई। आरएसआई को प्रयोग गरेर हामी चाहिँ बजारमा कसरी ट्रेड गर्छौँ। यो आरएसआई भनेको चाहिँ विशेष गरी नम्बर हो है। यो चाहिँ आरएसआई भनेको विशेष गरी नम्बर हो हैन। अनि यो मैले भन्दा अघिल्लो भिडियोमा तपाईलाई के भनेको छु त भने तपाईँ चाहिँ त्यो आरएसआई निकाल्ने चाहिँ नम्बर निकाल्ने तरिका के हो पनि म तपाईलाई प्रस्तुत गरिसकेको छु हैन। त्यो तपाईलाई नभने हुन्थ्यो होला हुन चाहिँ त्यो भिडियोमा, तर मेरो उद्देश्य के हो भने तपाईँ आफैले जान्ने होस् न, तपाईँ आफैले बुझ्ने हुनु पर्यो नि हैन। त्यो नम्बर तपाईँ आफै पनि निकाल्न सक्ने हुनुपर्छ भन्ने उद्देश्यले मैले त्यो भिडियो बनाएको छु। हेर्नुभएको छैन भने गएर तपाईँ हेर्न सक्नुहुन्छ है। अनि यो आरएसआई चाहिँ नम्बर हो, हेर्नुहोस् हैन, यो चाहिँ नम्बरमा डिपेन्ड हुन्छ। विशेष गरी के हुन्छ त भने तपाईँ चाहिँ आरएसआईमा तपाईँ चाहिँ 1 देखि 100 सम्मको तपाईँ चाहिँ के हुन्छ भनेपछि नम्बर हुन्छ। यो नम्बरको बिचमा आउने जति पनि नम्बर हुन्छन् त्यो नम्बरलाई हामी के भन्छौँ भनेपछि त्यो नम्बरलाई हामी के भन्छौँ भनेपछि तपाईँ चाहिँ आरएसआई भन्छौँ। भनेपछि यो आरएसआई नम्बर निकाल्ने तरिका मैले तपाईँलाई पहिला नै भनिसकेको छु है। यो चाहिँ 14 दिनलाई आधार मानेर यसको आधारमा के गर्छन् भने तपाईँ चाहिँ यो चाहिँ हुने गर्दछ। भने अब के त भने तपाईँ चाहिँ जुन यो तपाईँ चाहिँ 100 देखि यो चाहिँ 1 देखि 100 सम्मको चाहिँ नम्बरको बिचमा त्यो नम्बर हुन्छ, त्यो जुन नम्बर आउँछ नि तपाईँले त्यो निकाल्नुभएको नम्बर हो, त्यो नम्बर तपाईँले चाहिँ यहाँ बिचमा के हुन्छ त भनेपछि यसरी तपाईँ चाहिँ दुईटा रेखा यसरी तानिएको हुन्छ, चाहिँ यो चाहिँ 70, यो चाहिँ 30 मा यसरी तपाईँ चाहिँ तानिएको हुन्छ है। अनि यसमा तपाईँ कसरी इन्ट्री गर्ने त, त्यसमा कसरी एक्जिट हुने त भन्ने कुरामा चाहिँ के छ त भने यो जुन तपाईँको चाहिँ आरएसआई छ यसले के भन्छ त भने बिचमा तपाईँको चाहिँ एउटा रेखा हुन्छ, यो चाहिँ 50% मा हैन। अनि योभन्दा माथि अथवा तल भयो भने चाहिँ के हुन्छ भने क्रस ओभर भयो भन्ने हुन्छ। यो 50% भन्दा माथि गयो अथवा यो चाहिँ यसरी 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 जाने हो, योभन्दा माथि गयो भने क्रस ओभर भयो, तल क्रस ओभर भयो, यस्तो हुन्छ होइन। अनि यसमा के हुन्छ त्यसो भए भनेपछि यसको भनाइ चाहिँ 70 भन्दा माथि भयो भने होइन, यो चाहिँ अब यो होइन यसरी चाहिँ यो बढ्दै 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 गएर होइन 70 भन्दा माथि गयो भने ओभर बाउट एरिया भयो, अब बेच्नुपर्छ भन्ने कुरा आयो। भनेपछि यसरी फेरि घट्दै घट्दै आयो, यो 30 भन्दा तल आयो के भन्छ अब चाहिँ यो चाहिँ ओभरसोल्ड एरिया आयो, चाहिँ अब किन्नुपर्छ भन्ने खालको हुन्छ। यसले चाहिँ यो खालको चाहिँ इन्डिकेट गर्छ। र हामीले ठ्याक्कै यही नै हेरेर मात्रै ट्रेड गऱ्यौँ भने चाहिँ फेरि के हुन्छ भने हामी चाहिँ फर्स्ट मैले यो अघिल्लो भिडियो पनि भनेको छु, आरएसआई को ठ्याक्कै यही नै मात्र चाहिँ प्याटर्नलाई बुझ्ने, यही नै मात्र प्याटर्न हो भनेर हेऱ्यौँ भने चाहिँ हामी फस्न सक्छौँ, डुब्न सक्छौँ। त्यसो हुँदा हामीले अरू धेरै कुरा पनि हेर्नुपर्ने हुन्छ। भनेपछि अब यसमा यो जुन तपाईँको चाहिँ यो जुन आरएसआई को जुन तपाईँ यो खालको प्याटर्न चाहिँ बन्छ, अनि यसमा चाहिँ के छ त भने तपाईँ चाहिँ हामीले चाहिँ अहिले हामी चार्टमा गर्छौँ, हामीले चाहिँ के छ यसको चाहिँ बढी तपाईँ चाहिँ प्रोबेबिलिटी बढी तपाईँ हामी यसलाई चाहिँ बढी चाहिँ एकुरेसी आउनको निम्ति हामी के गर्छौँ भने तपाईँ चाहिँ बजारमा जुन चार्ट हुन्छ त्यो चार्टमा चाहिँ हामी के गर्छौँ भने तपाईँ चाहिँ 60 र 40 को रेखा यसरी तान्छौँ। 60 र 40 को, यो 70 माथि भयो 30 तल भयो, हामी चाहिँ 60 र 40 को यसरी त्यहाँ तान्छौँ, त्यहाँ मिल्छ। अहिले म तपाईँलाई चार्टमा देखाउँला हो। अनि यो चाहिँ रेसिस्टेन्स लेभल भयो, यो चाहिँ सपोर्ट लेभल भनेपछि यो बिचमा चाहिँ के भयो त भनेपछि यो बिचमा त तपाईँको साइडवेज भयो। यदि चाहिँ यो बिचमा तपाईँको चाहिँ जुन आरएसआई रेखा हुन्छ त्यो रेखा चाहिँ यो बिचमा यसरी चलिरहेको छ भने त्यो के भयो, साइडवेज भयो। अब तपाईँले के गर्छ माथि ब्रेक भएर यहाँनिर गएर तपाईँ यो चाहिँ माथि ब्रेक भयो यहाँ गयो भनेपछि होइन यहाँ के चाहिँ ओभरबट जोन हुन्छ। यहाँनिर हेर्नुहोस्, यहाँ चाहिँ के छ तपाईँ चाहिँ बढी चाहिँ ओभरबट भयो, बढी चाहिँ किन्यो भन्ने हुन्छ। भनेपछि त्यसो हामी चाहिँ यसलाई र यसलाई आधार बनाएर हामी चाहिँ के गर्छौँ भनेपछि यसमा ट्रेड गर्छौँ है, आरएसआई यसरी हेर्छौँ भने। अनि अर्को कुरो चाहिँ के छ त भनेपछि अब यहाँ चाहिँ कसरी ट्रेड गर्ने, त्यसो भए मुख्य ट्रेड गर्ने आरएसआईमा तपाईँ चाहिँ हामी चार तरिकाले ट्रेड गर्न सक्छौँ। चार तरिका के भन्छ, एक नम्बरमा के गर्नु पर्यो त, हामी कसरी ट्रेड गर्ने त, ल मानव एक्जिट कसरी हुने र निस्किने कसरी त भने यो चाहिँ यिनको अनुसार भन्यो भने 70 भन्दा माथि हेर्नुहोस् है, तपाईँ चाहिँ मानव 80 को रेन्जमा गयो भने यहाँबाट हामी के भनेपछि अब यो ओभरबाउट एरिया भयो, धेरै तपाईँ चाहिँ किनिसकियो, अब बजार घट्छ भन्ने हाम्रो सङ्केत हुन्छ। त्यसो हामी के गर्छौँ भनेपछि यहाँबाट चाहिँ हामी एक्जिट हुने, निस्किने एउटा। अनि अर्को कसरी निस्किने त दुई नम्बरमा हेर्नुहोस् है, एउटा 70 ओभर भएर 80 को रेन्जमा गइसकेपछि हामी निस्किने, एक्जिट हुने बजारबाट, एउटा स्ट्राटेजी। अर्को चाहिँ के छ त भनेपछि डाइभर्जेन्स हेर्नुपर्छ हामीले। तपाईँ चाहिँ प्राइस बढ्दै गएको छ माथि माथि, हेर्नुहोस् है, मार्केट माथि माथि मार्केट गएको जसरी चाहिँ प्राइस बढ्दै बढ्दै गएको छ, तर तपाईँ यो जुन रेखा छ यो रेखा चाहिँ तपाईँको चाहिँ उँधोतिर गएको छ, तलतिर गएको छ है, प्राइस बढेको छ तर आरएसआई रेखा चाहिँ तपाईँको चाहिँ आरएसआई रेखा चाहिँ तलतिर घटेको छ भने हामी के गर्नु पर्यो भनेपछि बजारबाट एक्जिट हुनु पर्यो। यहाँबाट यो दुईटा ठाउँ हामी एक्जिट हुन सक्छौँ। एक्जिट रणनीति यसरी बनाउन सक्छौँ हामी, बजारबाट निस्किने रणनीति हामी यसरी बनाउन सक्छौँ आरएसआईलाई हेर्दाखेरि। हेर्नुहोस् है, एउटा 70 ओभर भयो, 80 को राउन्डमा पुग्यो तपाईँको आरएसआई भनेपछि निस्किने। अर्को के त भने तपाईँ चाहिँ प्राइस बढ्दैछ तर आरएसआई रेखा तलतिर झर्दैछ है, नेगेटिभ डाइभर्जेन्स भन्छ यसलाई। हो, नेगेटिभ डाइभर्जेन्स छ भने हामी के गर्छौँ भनेपछि बजारबाट निस्किन्छौँ है। अब तपाईँको इन्ट्री चाहिँ कहाँ गर्ने त्यसो भए, इन्ट्री कहाँ गर्छौँ त भनेपछि तपाईँ यही मार्केटबाट यसलाई आधार मान्यो भने 30 को अराउन्डमा यो 30 भन्दा तल झरेर र यहाँ अराउन्ड तपाईँको यो जुन सपोर्ट जोन हो यहाँ तपाईँको चाहिँ माथि इन्ट्री गर्ने तपाईँको चाहिँ ठाउँ बनायो भने माथि तपाईँ चाहिँ फर्किने ठाउँ तपाईँ एउटा लेभल बनाएर त्यसलाई तपाईँ चाहिँ त्यसमा टेकेर त्यसलाई आधार बनाएर माथि उठ्यो भने हामी यहाँ इन्ट्री गर्छौँ। भनेको 30 भन्दा मुनि आएर अथवा 30 को अराउन्ड त्यसमा के गर्छौँ भने चाहिँ इन्ट्री गर्छौँ। हेर्नुहोस् है, एउटा इन्ट्री गर्ने स्ट्राटेजी है, के गर्छौँ भनेपछि 30मा आएर चाहिँ हामी इन्ट्री गर्छौँ। अनि अर्को अब के छ त्यसो भने अर्को चाहिँ कसरी चाहिँ हामी इन्ट्री गर्छौँ मार्केटमा भनेपछि यदि प्राइस डाउन भइरहेछ, हेर्नुहोस् है, प्राइस चाहिँ घटिरहेछ तल तल यसरी, तर तपाईँको यो आरएसआई त तपाईँ चाहिँ माथि यसरी जाँदैछ, माथि बढ्दैछ भने हामी के गर्छौँ भनेपछि त्यहाँनिर इन्ट्री गर्छौँ। हेर्नुहोस् है, प्राइस घट्दैछ तर आरएसआई माथि जाँदैछ, पोजिटिभ डाइभर्जेन्स भयो भने हामी के गर्छौँ त्यहाँ इन्ट्री गर्छौँ। यसो हो, यसरी चारवटा तरिकाले हामी चाहिँ यो चाहिँ आरएसआईलाई हेरेर एक्जिट र इन्ट्री हुन सक्छौँ है।
अब हामी यसलाई चार्टमा पनि हेरौँ साथीहरू, यसलाई हामी चार्टमा पनि हेरौँ। चार्टमा त हामी यो चाहिँ 60 र 40 लाएर हेर्छौँ। यो 60 र 40 भयो भने चाहिँ अझ बढी तपाईँको चाहिँ यसले के दिन्छ भने तपाईँ चाहिँ यसले एकुरेसी दिने चान्स हाई छ। खासमा तपाईँ 70 र 30 को बनाएको छ, तपाईँ चाहिँ 70 र 30 लाई नै भ्यालिडी मान्छन् मान्न चाहिँ, तर बढी एकुरेसी मान्ने हो भने चाहिँ तपाईँको 60 र 40 लाई हामी तपाईँ चाहिँ बनाएर हेर्दाखेरि तपाईँ चाहिँ बढी तपाईँ चाहिँ यसले एकुरेसी दिन्छ। यसलाई हामी अब चार्टमा हेरौँ। साथीहरू, हामी यो चाहिँ चार्टमा आरएसआई हेर्दैछौँ। यसको लागि तपाईँले चाहिँ यो क्रोम ब्राउजरमा जानु पर्यो। अनि क्रोम ब्राउजरमा गएर तपाईँले चाहिँ यहाँ चाहिँ नेप्से अल्फा चार्टमा हेर्नु भएन हुन्छ, अथवा नभए चाहिँ तपाईँ चाहिँ चुकुल चार्ट पनि हेर्न सक्नुहुन्छ। यसरी तपाईँ चाहिँ हामी यो चाहिँ चार्ट खोल्छौँ। यो चार्ट खोलिसकेपछि के छ त तपाईँको साथीहरू भन्नुहुन्छ भने यो चार्टमा हामी तपाईँ चाहिँ के लाउँछौँ भने अब यहाँ आरएसआई लाएर हेर्न सक्छौँ है। यो चाहिँ चार्ट खुलिसकेको छ हामी सामु। अनि आरएसआई कसरी लाउनु पर्छ भनेपछि यहाँ माथि तपाईँ हेर्नुहोस्, यहाँनिर यहाँ माथि तपाईँ चाहिँ यो यहाँ चाहिँ इन्डिकेटर लाउने ठाउँ हुन्छ है। यो चाहिँ हेर्नुहोस्, यसमा गएर तपाईँले यहाँ चाहिँ अब के लेख्नु पर्यो भने चाहिँ आरएसआई भनेर आरएसआई भन्ने बित्तिकै तपाईँ यहाँ आइहाल्छ। हेर्नुहोस् है, यहाँ रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हेर्नुहोस्। यो गरिसकेपछि तपाईँ चाहिँ यहाँ कहाँ खुल्छ भनेपछि यो तल खुल्छ। यहाँ हेर्नुहोस् ल, यो यहाँ तल देख्नु यहाँ होइन, यो तल तपाईँ चाहिँ देख्नु भएको छ नि होइन, यो तल चाहिँ यहाँ खुल्छ। यो चाहिँ यो के हो भनेपछि यो चाहिँ आरएसआई हुने यिनीहरू यो हेर्नुहोस् है, मैले भने तपाईँ यसरी धर्काउनु छ, यसरी खुल्ने हो। हेर्नुहोस् है, अब यो 60 यो 70 को लेभलमा यहाँनिर छ हेर्नुहोस् होइन, र यो 30 को लेभलमा यहाँनिर छ। हेर्नु, यो चाहिँ के हुन्छ त भनेपछि जहिले पनि तपाईँ चाहिँ एम प्याटर्न डब्लु प्याटर्न जस्तो देखिन्छ है, त्यस्तो बनेर चाहिँ तपाईँ चाहिँ तल झर्ने माथि झर्ने माथि झर्ने गर्छन्। यसको तपाईँ चाहिँ मैले भनेको थिएँ अघि तपाईँलाई, यसलाई हामी के गरौँ भने अब यहाँनिर त्यो चाहिँ 60 र 40 बनाउनलाई चाहिँ यहाँनिर तपाईँ चाहिँ हुन्छ, यहाँनिर चेन्ज गर्ने, यहाँ सेटिङ छ, यहाँनिर सेटिङमा क्लिक गर्नुहोस्। यहाँ सेटिङमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् है, यहाँ आरएसआई भन्ने माथि खुल्यो, इनपुट, यहाँ स्टाइलमा यहाँ हेर्नुहोस् है, लेन्थ 14 दिनको हुन्छ। हेर्नुहोस् है, उनीहरूले दिएकै हुन्छ अलरेडी 14 दिनकै छ, त्यो ठिक छ। भनेपछि यहाँ स्टाइल यहाँ गरेर तपाईँ चाहिँ अब के गर्नु पर्यो तपाईँले भनेपछि यो तपाईँ यहाँ 70 यहाँ उनीहरूले चाहिँ यहाँ हालेकै हुन्छ कि 70, यसलाई तपाईँले चाहिँ 60 बनाइदिनुहोस्, 60 बनाउने। अनि यो 50लाई पनि तपाईँ चाहिँ राखिनु भयो नराखिनु भयो, तपाईँ यो चाहिँ त्यो चाहिँ मिड चाहिँ सेन्टर हो, त्यसले मैले हटाइदिएँ है त, यो बिचको लाइन हुन्छ त्यो चाहिँ है। अनि यहाँनिर तपाईँ चाहिँ यो 30लाई हामी के गर्छौँ भनेपछि 40 बनाइदिन्छौँ है त, 40। अब यसलाई तपाईँ यहाँनिर तल हेर्नुहोस् यहाँ ओके भनेपछि अब यो हेर्नुहोस् यहाँ अब घट्यो भने सानो भयो, अब यो के भनेपछि 40 र के अरे 60 र 40 को बिचमा आयो है, यसरी बन्यो यहाँ। अब के छ भनेपछि यहाँ बिचमा त हामीले 50 त हटाइदिइहाल्यौँ होइन, तपाईँ बिचमा आउँथ्यो। ल हेर्नुहोस् यहाँ होइन। अब यो के छ त भने तपाईँ चाहिँ यो 60 र 40 बिचमा मैले अघि जस्तो डब्लु यहाँनिर ल, यो के भयो भनेपछि यो 40 भन्दा तल आयो होइन, तल घट्यो नि त, यहाँनिर घट्यो। यो भने के भनेपछि यो चाहिँ ओभर सोल्ड एरिया हो यहाँ। अब यहाँ चाहिँ तपाईँ चाहिँ डब्लु प्याटर्न बन्यो, सर्लक्क माथि उठ्यो, यहाँनिर हेर्नुहोस् ल, माथि उठ्यो हेर्नुहोस् है। अनि यहाँ चाहिँ के त यहाँनिर हेर्नुहोस् है, यहाँनिर के देखिन्छ त भने माथि चाहिँ यो 60 लेभलले माथि क्रस गरेर माथि गएको थियो, 70 80 कतिसम्म पुग्यो हेरौँ यहाँनिर हेरौँ है त। ल हेर्नुहोस् है, 81सम्म पुगेर छ। ल हेर्नुहोस्, मैले भनेको थिएँ नि यो चाहिँ ओभरबाउट एरिया हो, त्यो अब मार्केट घट्न सक्छ भनेको थिएँ नि, हो ल 81 पुगेर छ। त्यसपछि मार्केट के भयो सर्लक्कै यहाँसम्म आयो। ल हेर्नुहोस्, भनेपछि यसले के देखाउँछ, यहाँ मार्केट घटाइ देखाउँछ नि यसले होइन, ठ्याक यहाँ पनि हेरौँ अब ल हेर्नुहोस् लु ल यहाँ हेर्नुहोस् माथि क्यान्डल स्टिक प्याटर्न हेर्नुहोस्, यहाँ घटाएको छ नि, यहाँ सर्लक्कै घटायो होइन, हो ल हेर्नुहोस् यहाँ घटायो नि, भने यो नि के भयो घट्यो हेर्नुहोस् है। अब यो बिचमा के भयो अनि यहाँनिर थोरै माथि गयो होइन। अब तपाईँले यहाँनिर इन्ट्री गर्न सक्नुहुन्छ, यहाँनिर इन्ट्री गरेर तपाईँ चाहिँ यहाँनिर तपाईँले बेच्न सक्नुहुन्छ है। अब यहाँनिर अब हेर्नुहोस् है, यहाँदेखि यो बिचमा तपाईँ हेर्नुहोस् है, पुरै तपाईँ चाहिँ साइडवेजमा चल्यो चल्यो चल्यो, फेरि यहाँ तल डाउन आएको थियो, फेरि ऱ्यापिडली माथि यहाँ तपाईँ चाहिँ यसलाई नै क्रस माथिल्लो तपाईँ चाहिँ 60लाई नै क्रस गरेर कहाँसम्म पुग्यो हेरौँ है त, ल 65सम्म पुगेछ एकै ताल यहाँदेखि सुरुरुरुरु माथि गएको छ। ओ ल माथि यहाँ पनि हेर्नुहोस् ल, बजार यहाँ पनि हेर्नुहोस् ल, यो आरएसए जसरी गयो माथि रुपियाँ पनि त्यसरी गएको छ। हेर्नुहोस् यहाँ माथि चार्ट हेर्नुहोस् ल, हेर्नुहोस् होइन। भने यसरी हामी तपाईँ चाहिँ के गर्न सक्छौँ भनेपछि चार्टको आधारमा, यसको आधारमा हामी के गर्न सक्छौँ भनेपछि मार्केटमा ट्रेड गर्न सक्छौँ। हेर्नुहोस् है, यही देखेर हेर्नुहोस् है, यसरी देखाइरहेको छ हेर्नुहोस् अब यहाँ होइन। अब के गर्नु पऱ्यो भनेपछि हामीले तपाईँ भनेपछि योभन्दा माथि होइन, तपाईँ योभन्दा माथि ओभरबाउट हो 60देखि माथि, र यो चाहिँ यो 40देखि तल चाहिँ के भयो तपाईँ चाहिँ ओभरसोल्ड एरिया हो। हामी के तपाईँ चाहिँ माथि गए बेच्छौँ, तल आएपछि किन्छौँ। अनि यसरी हामी चाहिँ मार्केटमा इन्ट्री र एक्जिट गर्न सक्छौँ। यहाँ तपाईँले देख्नुभएकै छ, स्पष्ट देखिन्छ हेर्नुहोस् है होइन। अनि प्रायः चाहिँ यसले के गर्छ भने तपाईँ चाहिँ प्रायः चाहिँ यसले तपाईँ चाहिँ होइन एमडब्लु प्याटर्न जस्तो बनाउँछ। हेर्नुहोस् यहाँ चुच्चो हेर्नुहोस् यहाँ माथि गयो फेरि यस्तो आयो, हेर्नुहोस् यहाँ ल यहाँ एम बन्यो लगभग लगभग हेर्नुहोस् तल आयो यसरी होइन, यहाँनिर डब्लु बन्यो हेर्नुहोस् माथि गयो हो। यस्तो खालको चाहिँ हामीले यहाँ चाहिँ चार्टमा हेर्न सक्छौँ। यो तपाईँले चाहिँ मैले भनिसकेँ यहाँनिर तपाईँ चाहिँ यो चाहिँ इन्डेक्स लगाउने ठाउँ हुन्छ, यहाँ त्यहाँ इन्डेक्समा गएर तपाईँले चाहिँ यो लाएर हेर्न सक्नुहुन्छ। साथीहरू मैले यो चार्टलाई यसरी नै प्रस्तुत गरेँ।
अहिलेलाई यति नै, फेरि अर्को भिडियोमा भेट्छौँ हामी। साथीहरू, आजको हाम्रो यो चाहिँ आरएसआईमा हामी कसरी ट्रेड गर्छौँ त? जब चार्टमा हामी हेर्छौँ, चार्टमा तपाईँ चाहिँ आरएसआई बनेपछि, आरएसआई देखेपछि कसरी तपाईँ चाहिँ हामी चाहिँ आरएसआईलाई आधार मानेर ट्रेड गर्ने त, इन्ट्री गर्ने अथवा एक्जिट हुने त भन्ने कुरालाई हामीले तपाईँ सामु चार्टमा पनि हेऱ्यौँ र प्रस्तुत गऱ्यौँ। मलाई जहाँसम्म लाग्छ तपाईँले यो कुरा बुझ्नुभयो होला। त्यसो हुँदा हामी आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेका छौँ। हाम्रो यो भिडियोलाई तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिर नेपालभित्रै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र हाम्रो यो भिडियो कस्तो लागिरहेको छ तपाईँले कमेन्ट गर्न नभुल्नुहोला, ताकि म तपाईँलाई thanks भन्न सकौँ। भने हाम्रो यो मेहनतको निम्ति पनि एउटा लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यस भिडियोबाट म प्रस्तोता ज्ञानबहादुर थिङ बिदा हुन चाहन्छु। फेरि तपाईँहरू सामु यस्तै अर्को भिडियो बाचा ल्याउने बाचासहित अहिलेलाई छुट्टिन्छौँ। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।